जिन्दाबाद जिन्दाबाद। भ्रष्टाचार देशद्रोह हो। भ्रष्टाचार देशद्रोह हो। भ्रष्टाचार देशद्रोह हो। भ्रष्टाचारको अन्त्य गरौँ। भ्रष्टाचारको अन्त्य गरौँ। भ्रष्टाचारीको सर्वस्व सम्पत्ति राष्ट्रियकरण गर। भ्रष्टाचारीले सर्वस्व हरण सहित आजीवन कारावास। भ्रष्टाचारीले सर्वस्व हरण सहित आजीवन कारावास। भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियानमा सहभागी बनौँ। भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियानमा सहभागी बनौँ। शक्तिशाली नागरिक छानबिन आयोग गठन गर। शक्तिशाली नागरिक छानबिन आयोग गठन गर। अधिकार सम्पन्न स्वायत्त विशेष अदालत गठन गर। अधिकार सम्पन्न स्वायत्त विशेष अदालत गठन गर।
गठन गर, गठन गर। आदरणीय मेरो जनसमुदाय महानुभावहरू, आज हामी राष्ट्रिय जनमुक्ति पार्टीले भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान अन्तर्गत रूपन्देहीमा भ्रष्टाचार विरुद्ध हस्ताक्षर अभियान सञ्चालन गर्दैछौँ।
यहाँ अगाडि आएको छ भनेपछि यसलाई तपाईँ र मैले घर घरमा छलफल गर्नै पर्छ, तपाईँ र मैले यसलाई चोकचोकमा छलफल गर्नै पर्छ, तपाईँ र मैले यसलाई आफ्ना पसलहरूमा, आफ्ना टोल छिमेकमा, आफ्ना आफन्तहरूमा यो बारेमा छलफल गर्नै पर्छ। र हामीले भ्रष्टाचार विरुद्धको जुन अभियानको कुरा यहाँ हामीले गर्दै आएका छौँ, यसमा अहिले हामी हजारौँ जनताको हस्ताक्षर लिइरहँदा हामीलाई यहाँहरूले जुन उत्साहपूर्ण रूपले यो हस्ताक्षर दिइरहनु भएको छ र मैले पनि यहाँबाट हेरिरहेको छु। अब यसले चाहिँ हामीलाई लाखौँको हस्ताक्षर लिने तहमा अवश्य पुर्याउनेछ। आदरणीय जनसमुदाय, म यहाँहरूलाई फेरि उद्घोष गर्न चाहन्छु, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हामीले यो अभियानलाई देशको कुना कुनामा आफ्नो तहबाट यसलाई हामीले कार्यान्वयन गरेर अगाडि बढिरहेका छौँ। यसलाई हामीले आफ्नो तहबाट विभिन्न ढङ्गले यसलाई हामीले जनता समक्ष जोडेर अगाडि बढिरहेका छौँ। भनेपछि यहाँहरूले यति बेला यहाँहरूको अगाडि हामी उभिरहँदा निश्चित रूपमा हाम्रो यो ब्यानरमा आफ्नो अमूल्य हस्ताक्षर यहाँ चाहिँ यहाँहरूले आफ्नो अमूल्य हस्ताक्षर गर्नुहुनेछ र हामीलाई थप प्रेरित गर्नुहुने हुनेछ, यो अभियानलाई सघाउनुहुनेछ, राष्ट्र निर्माणमा हातेमालो गर्नुहुनेछ। भोलि मुलुकमा हामीले जुन एउटा भ्रष्टाचार अन्त्य भएको त्यो मुलुकको रूपमा हामीले यो देशलाई उभ्याउन चाहेका छौँ, त्यो देश त्यस्तो देश भन्दा यहाँहरूले पनि देशमा अपनत्व लिने त्यो एउटा गौरवशाली इतिहास आजै निर्माण गर्नुहोस्। राष्ट्रिय जनमुक्ति पार्टीले त्यसमा प्लेटफर्म तयार गरिदिएको छ, यहाँहरूलाई यसमा स्वागत छ भन्न म यहाँहरूलाई दोहोऱ्याएर भन्न चाहिरहेको छु। आदरणीय जनसमुदाय, अब भ्रष्टाचारलाई हामीले भ्रष्टाचारीलाई देशद्रोही हुने घोषणा, देशद्रोही हुने त्यो एउटा प्रावधान संविधानमा बनाइरहनु पर्छ भन्दाखेरि हामीले संविधानको धारा 51 को धारा जुन संविधानको 51 धारा छ, त्यो धारा 51 छ, त्यो 51 को ट नम्बरमा भ्रष्टाचार सम्बन्धी जुन खालको एउटा लालुपाते, त्यस्तो खालको टपौरे, त्यस्तो खालको पुतौरे, त्यस्तो खालको के भन्दाखेरि निकममा खालको जुन प्रावधान राखिएको छ कि भ्रष्टाचार चाहिँ उन्मूलन गर्ने होइन, भ्रष्टाचार निर्मूल गर्ने, नियन्त्रण गर्नका लागि हामीले उचित व्यवस्था गर्ने, सरकारले उचित व्यवस्था गर्ने भनेर जुन कुरा लेखेको छ, हामी त्यसलाई प्वाक्कै झिकेर फाल्न चाहन्छौँ। आदरणीय जनसमुदाय, जनता र देशको लागि जुन अवरोधको रूपमा रहेको छ, जुन चाहिँ।
हो यो राष्ट्रिय जनमुक्ति पार्टी, नयाँ नेपाल निर्माण।